राजस्व पढ्ने कतिजना हुनुहुन्छ? यसो ह्यान्ड रेज गर्नुहोस् त, म तपाईँहरूलाई यो उ नै गर्छु, एभ्री वानै गर्छु। कतिजना हुनुहुन्छ? भन्नु होला, ठिक छ। छ। ल, छजना जति हुनुहुँदो रहेछ तपाईँहरू है। तपाईँहरू राजस्व पढ्ने भन्नुभयो, अरू पनि हुनुहुँदो रहेछ, 7जना 8जना जति हुनुभयो। अब बाँकी चाहिँ सबै लेखा परीक्षणतिरको हो हजुरहरू? अरू सबै लेखा परीक्षणतिर हुनुहुन्छ हो? ल ठिक छ, लेखा भन्नुभयो। ल, लेखा पढ्ने कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त फेरि। उहाँहरूले हात राखिसक्नुभयो। लेखा पढ्ने कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। ह्यान्ड रेज भन्ने त्यहाँ अप्सन हुन्छ। लेखा परीक्षण एउटै हो सिलेबस है। ल ठिक छ, धेरैजना हुनुहुँदो रहेछ। अब सुन्नुहोस् है, ह्यान्ड रेज अप्सन त्यही हुन्छ। ल, तपाईँहरूमध्ये धेरैजना हुनुहुँदो रहेछ। अब साइन्समा म्याथ लिएको छ भनेदेखि पाउँछ है त। ल, अब यहाँ हेर्नुहोस् ल, अब म कुरा गर्छु। आज चाहिँ हामी नितान्त के को कुरा गर्छौँ भन्दा लेखा परीक्षण भन्ने विषय कुरा गर्छौँ, अर्थात् अकाउन्टिङ अडिटको पाटोमा कुरा गर्छौँ। लेखा परीक्षणको विषयमा एकदमै कम्पिटिसन कम हुन्छ है। सुन्नुहोस् ल, कम्पिटिसन एकदम कम हुन्छ लेखा परीक्षणतिर, लेखातिर तुलनात्मक रूपमा प्रशासनहरू भन्दाखेरिमा कम्पिटिसन पनि कम हुन्छ। अनि अलिकति मिलाएर जान्ने मान्छेले, लेख्न जान्ने मान्छेले के हुन्छ भन्दाखेरिमा यसलाई मिलाएर लेख्न पनि सक्दाखेरिमा पास पनि गर्न सक्ने चान्सहरू हुन्छ यो है। यो लेखा परीक्षणतिर त्यति सम्भावना रहन्छ। त्यो भएर थोरै अलिकति मिलाएर लेख्न सक्ने, थोरै लेखाको टर्मिनोलोजीहरू बुझ्न सक्ने भयो भनेदेखिमा पास गर्नको लागि त्यस्तो धेरै गाह्रो छैन। ल, कोटा पनि कम हुन्छ, त्यही भएर त कोटा पनि कम हुन्छ। र लेखा परीक्षणको मैले सहजीकरण गर्छु है त। तपाईँहरू मध्येमा पढ्ने साथीहरूले अस्तिदेखि भन्दै हुन्थ्यो लेखा परीक्षण कहिले हुन्छ कहिले हुन्छ भन्दै हुन्थ्यो। योगेश सरले क्लास लेखा परीक्षणको गरौँ है भनेर भन्नुभयो। अनि एउटा समय भनेको लगभग लगभग अब मेरो चाहिँ बिहानको समय र बेलुकाको समय प्राय मिल्दैन, यही समय नै खाली हुन्छु है त म, अरू समय चाहिँ हुँदैन। ल, अब त्यो भर्न मिल्छ मिल्दैन भन्ने कुरा यसो तपाईँहरूले लोकसेवा आयोगमा फोन गरेर सोधे पनि हुन्छ, सबैभन्दा अथेन्टिक। ल ल, अब कसरी पढ्ने कसरी तयारी गर्ने भन्दा लेखा परीक्षणको पाटोमा अब एकछिन धैर्य गरौँ साथीहरू। यसमा हामीले पहिला सिलेबसलाई के गर्नुपर्छ, एकदम मजाले ध्यान दिनुपर्छ। यो सिलेबस यस्तो सिलेबस छ कि तपाईँहरूको अफिसरमा पनि धेरै मिल्छ, खरिदारमा पनि मिल्छ। यति पढिसकेपछि यो अकाउन्टिङतिरको धेरै विषयवस्तुहरू हामीले बुझ्छौँ। जस्तै हाम्रो खण्ड कबाट हेर्नुहोस् त, यसको विशेषता भनेको यहाँनिर छोटो प्रश्न आउने 4 पञ्चे 20, अनि लामो प्रश्न आउने 1.10 भनेको यो जम्मा 30 अङ्कको के आउँछ त भन्दाखेरिमा प्रश्न आउँछ। अर्थात् खण्ड कबाट कति आउँछ, सेक्सन एबाट 30 अङ्कको आउँछ, बीबाट पनि 30 अङ्कको आउँछ। यसको चाहिँ सेक्सन सीबाट कतिको आउँछ भन्दाखेरिमा 40 अङ्कको आउँछ। हेर्नुहोस् है, अब यहाँ टाइम म्यानेजमेन्ट एकदम गाह्रो छ यसमा चाहिँ। यसमा किन भन्दाखेरि खण्ड सीमा चाहिँ के हुन्छ भन्दाखेरिमा 40 अङ्क भएकोले कहिलेकाहीँ हाम्रो चाहिँ टाइम म्यानेजमेन्ट हुँदैन, क्वेसनहरू छुट्न सक्ने के हुन्छ सम्भावना हुन्छ है। क्वेसनहरू छुट्न सक्ने सम्भावना हुन्छ। 40 अङ्कको यता आउने भयो है, 30 अङ्कको के भयो त भन्दाखेरिमा माथितिर हुने भयो। यति कुराकानी अहिले बुझ्नु होला खण्ड अनुसारले है। ल, अनि आर्थिक प्रशासन सम्बन्धी अब हेर्नु त, खण्ड क, खण्ड ख र खण्ड ग भनेर हामीले के गर्छौँ भन्दाखेरिमा छुट्याएर पढ्छौँ। खण्ड कमा कसरी आउँछ प्रश्न, खण्ड अथवा सेक्सन ए भन्छौँ हामीले, यसमा कसरी आउँछ, खमा कसरी आउँछ, गमा कसरी आउँछ भन्ने कुराहरू यसमा हेर्छौँ। म अन्तिमबाट जान्छु। सबैभन्दा धेरै मार्क्स आउने यो खण्ड गमा छ, 40 अङ्कको प्रश्न आउँछ यसमा। 6 पञ्चे 30 भनेको अर्थात् 6वटा प्रश्न आउँछन्। कति नम्बरको भन्दाखेरिमा 5 नम्बरको प्रश्नहरू आउँछन्, 6 पञ्चे 30 अङ्क। अनि 1.10 अङ्क भनेको यसको चाहिँ लामो एउटा प्रश्न आउने गर्दछ। लामो जम्मा हामीलाई 3वटा प्रश्न आयो, बाँकीहरू सबै आउने भयो है। अनि यसमा अब लामो आउन सक्ने यी सम्भावित कानुनहरू छन्। स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी ऐन, भ्याटको भयो, आयकर भयो, अन्तर सरकारी वित्तीय हस्तान्तरण, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, यो एकदम महत्त्वपूर्ण छ है। लेखा परीक्षण ऐन, सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली, नेपालको संविधान। अनि त्यस पछाडि माथिको के छ भन्दा यो चाहिँ फेरि इजी छ, यो चाहिँ के छ एकदम सजिलो छ, यो त्यति गाह्रो चाहिँ छैन। हेर्नु त, लेखा परीक्षण, लेखा परीक्षणको परिचय, उद्देश्य एवं आधारभूत सिद्धान्त, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण, लेखा परीक्षण सम्बन्धमा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार होइन। त्यस्तै नियमितता, वित्तीय र कार्यमूलक लेखा परीक्षण सम्बन्धी जानकारी, लेखा परीक्षणका नवीन अवधारणा, सूचना प्रविधि, वातावरणीय विधि विज्ञान, जोखिममा आधारित लेखा परीक्षण, सरकारी लेखा परीक्षण मान, बेरुजु बेरुजु फर्चुट सम्परीक्षण सम्बन्धी व्यवस्था, सङ्घ प्रदेश र स्थानीय तहको लेखा परीक्षण र लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरू एसोसाई इन्टोसाईहरूको के छ त भन्दा यसमा व्यवस्था गरिएको छ। त्यस्तै लेखा र लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थाहरू पनि यसमा के छ पढ्नुपर्ने छ। संविधानमा पनि पढ्नुपर्छ। त्यस पछाडि सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक अधिकार भनेको यो धारा 60 भन्न खोजेको, 60 सँगसँगै आर्थिक कार्यप्रणाली, लेखा परीक्षण ऐन 2075, यसमा औचित्यको आधारमा लेखा परीक्षण गर्ने विषयहरू एकदम महत्त्वपूर्ण छन्। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था भनेको छ। यो नियमावली र ऐन दुइटै पढ्नु पर्यो, ऐन 2076, नियमावली 2077। अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी के छ व्यवस्था, आयकर, मूल्य अभिवृद्धि कर, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी व्यवस्था रहेको छ। यति यो गाह्रो भनेको यति मात्रै हो। अब दोस्रोमा छ हाम्रो के छ भन्नुहुन्छ भने यसमा हाम्रो खरिद सम्बन्धी हेर्नुहोस् है, सार्वजनिक खरिदसम्म पब्लिक प्रोक्युरमेन्ट भन्छौँ हामीले। यो पब्लिक प्रोक्युरमेन्ट त्यति सजिलै बुझिनेवाला छैन, किन यसको विभिन्न कुराहरू पढ्नुपर्ने छ। उद्देश्य, सिद्धान्त, खरिदको जिम्मेवारी, विधि, खरिद सम्झौता होइन, बहुता भएछ सम्झौता, खरिदको सम्झौता, खरिद व्यवस्थापनमा आचरण सम्बन्धी व्यवस्था होइन, खरिद कार्यको अनुगमन, यस्तो विषयहरू के छ त भन्दा यसमा पढ्नुपर्ने विषयहरू छ। हेर्नु त, त्यस्तै खरिद कार्यको अनुगमन, सार्वजनिक खरिद सम्बन्धी कानुनी व्यवस्थाहरू अन्य भनेको छ। यो भनेको सबै विषयहरू पढ्नु पर्यो यसमा। यो खरिदबाट एउटा लङ क्वेसन हामीलाई देखिन्छ। यसमा लङ क्वेसन आउन सक्ने सम्भावना के छ त भन्दा म्याक्सिमम छ। सार्वजनिक खरिदको खरिदमा पढ्नुपर्ने उद्देश्य, सिद्धान्त, खरिद कार्यको जिम्मेवारी, विधि, खरिद सम्झौताको कार्यान्वयन, त्यसमा आचरण, खरिद कार्यको अनुगमन र सार्वजनिक खरिद सम्बन्धी कानुनी व्यवस्था छ। जिन्सी व्यवस्थापन अर्को छ हाम्रो। हेर्नुहोस् त, जिन्सी व्यवस्थापन सम्बन्धी यहाँ सरकारी सम्पत्तिको जिम्मा, लागत होइन, लगत, लागत भन्दा पनि जिम्मा लगत हो, यो रेकर्ड भन्न खोजेको होइन, लगत संरक्षण सम्बन्धी के छ व्यवस्था भन्ने विषय। यसमा हाम्रो जिन्सी निरीक्षण प्रतिवेदन होइन, त्यसको कार्यान्वयन कसरी हुन्छ भन्ने, बरबुजारत, बरबुजारत भनेको माल सामानहरू एउटा कार्यालय छोडेर अर्को कार्यालय जानु पर्यो भने बरबुजारत गर्नुपर्छ। लिलाम मिना होइन, मिनाहा पनि भन्छौँ, मिना पनि भन्छौँ, मर्मत सम्भार, अनि वैदेशिक सहायतामा प्राप्त भएको सामानहरूको अभिलेख कसरी राखिन्छ भन्ने पनि, अनि राजस्व र धरौटी सम्बन्धी के छ होइन, यति जानकारी हामीले पढ्नुपर्छ। सञ्चित कोषको सञ्चालन भनेको यो आर्थिक कार्यविधि, स्थानीय सरकार सञ्चालन ऐनमा के छ, राजस्वको दाखिला लेखा, राजस्वको केन्द्रीय हिसाब भन्छौँ हामीले। त्यस्तै राजस्व व्यवस्थापन प्रणाली, अहिले आरएमआइएस भन्छौँ, राजस्व व्यवस्थापन सूचना प्रणाली होइन, धरौटीको आम्दानी, लेखाङ्कन कार्यविधि, धरौटी सम्बन्धी व्यक्तिगत घुसवारा खासा, धरौटीको सदस्या सम्बन्धी जानकारी पढ्नुपर्छ यसमा हामीले। यसमा अलिकति गाह्रो र प्रश्न आउन सक्ने भनेको सार्वजनिक खरिदको हो, बाँकी सजिलै छ, त्यति गाह्रो छैन। अब यसमा आर्थिक प्रशासनसँग सम्बन्धित 30 अङ्कको प्रश्न आउँछ। यसमा बजेट अनुमान र स्वीकृति निकासा भनेको बजेट कसरी बन्छ, अनुमान कसरी गरिन्छ, हैन, स्वीकृति कसरी हुन्छ, निकासा कसरी हुन्छ। अनुमान भनेको हामीले जहिले पनि मध्यमकालीन स्रोत अनुमानबाट स्टार्टिङ गरेर हैन राजस्व व्ययको अनुमान गर्ने, मध्यमकालीन खर्च संरचनाहरू निर्माण गर्ने, त्यस पछाडि हामीले बजेट प्रस्ताव छलफल हुँदै हुँदै अन्तिममा बजेटको के गर्छौँ, अनुमान गर्छौँ, राजस्व र व्ययको अनुमान। स्वीकृति भनेको स्वीकृति गर्ने चरणहरू नै छन्। निकासा भन्ने बित्तिकै यसलाई के गर्ने त भन्दाखेरिमा एलएमबिआइएस प्रणाली मार्फत हाम्रो के हुन्छ त भन्दाखेरिमा अख्तियारी दिएसँगै निकासा हुन्छ। खर्च लेखाङ्कन र प्रतिवेदन सम्बन्धी के छ, सार्वजनिक क्षेत्र लेखामान सम्बन्धी के छ व्यवस्था, सार्वजनिक क्षेत्र लेखामान हैन, नेप्सास भन्छौँ हामीले, Nepal public sector accounting standard भन्न खोजेको, पब्लिक सेक्टर अकाउन्टिङ स्ट्यान्डर्ड, यहाँ पिएस हैन एनपिएसएस भन्छौँ, नेप्सास भन्छौँ, यहाँ पिएसएस देखिसक्नुभयो तपाईँहरूले। खाता सूची अनि टिएसए सम्बन्धी, एकल खाता कोष सम्बन्धी पनि के छ त भन्दा यसको जानकारी छ। दोहोरो लेखा प्रणाली, नगदमा आधारित प्रभावी, अनि लेखाका फारमहरू पनि के गर्नुपर्छ, पढ्नुपर्छ हामीले। यी फारमहरू 5 नम्बरका लागि कुनै कुनै महत्त्वपूर्ण छन्, जस्तै घुसवारा भाउचर भयो हैन, आर्थिक विवरण भन्छौँ, आर्थिक विवरणमा के के विवरणहरू तयार गर्नुपर्दछ भनेर कहिलेकाहीँ सोध्छ। अनि लेखा प्रमुखको काम कर्तव्य र अधिकार, आर्थिक अनुशासनमा उसको भूमिका के छ हैन, यस्तो के छ त भन्दाखेरिमा यो प्रश्नहरू हाम्रोमा सोधेको देखिन्छ। यसलाई के गर्नु पर्यो, हामीले पढ्नु पर्यो है त। यति सिलेबस भयो। सिलेबसको विषय पहिला जान्ने बित्तिकै के हुन्छ, कहाँ कहाँबाट प्रश्न सोधेको रहेछ भन्ने के हुन्छ थाहा हुन्छ। सिलेबस एकचोटि पढिसकेपछि ए यस्तो यस्तो पढ्नुपर्ने रहेछ भन्ने थाहा हुन्छ। तपाईँहरूले के गर्ने, सिलेबसलाई डेली पढ्ने अलि समय, किन भन्दाखेरिमा यो चाहिँ मेरो चाहिँ उमा पाठ्यक्रममा छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुन्छ। ल तपाईँहरूको अहिलेसम्म के छ जिज्ञासा भन्नुहोस् त। अब मैले सिलेबस देखाएँ, तपाईँहरूको के छ जिज्ञासा भन्नुहोस् त, त्यहाँ केही छ भने लेख्नुहोस् त। ल मैले सिलेबसको कुरा गरेँ, यहाँ के भन्नुभयो भनेदेखि सर एकल क्लास हो नि भन्नुभयो। सम्भव भएसम्म एकल, भएन यदि भनेदेखि होइन अरू सरहरूले पनि पढाउनुहुन्छ, सकेसम्म मैले नै कम्प्लिट गर्छु है। बोर्डमा लेखाएर पढाउनुहुन्छ कि स्लाइडबाट भन्नुभयो। मसँग बोर्ड छैन यहाँ, बोर्ड हुनु हो भनेदेखि त बोर्डबाटै तपाईँहरूलाई पढाउँथेँ मैले, अब स्लाइडबाट मात्रै मैले के गर्छु पढाउँछु है त। कसरी पास हुन्छौँ सर भन्नुभयो। निरन्तरको अध्ययन होइन, निरन्तरको अध्ययन गरेपछि पास भइन्छ, कन्सेप्ट बुझेपछि। क्लास कुन टाइममा हुन्छ? क्लास चाहिँ यही 6:30 देखिकै समयमा हुन्छ। हप्ताको 2-3 वटा उत्तर लेख्ने शैलीसहित भन्नुभयो। उत्तर लेख्ने, ओल्ड क्वेसनहरू गर्ने, एउटा एउटा उत्तरहरू हामीले गर्छौँ। राजस्वको नै हजुरले लिनुहुन्छ कि नै भन्नुभयो। यो राजस्वको चाहिँ मैले लिन्न है त, किन भन्नुहुन्छ भने यही समयमा हुने हुँदाखेरिमा मैले भ्याउँदिनँ राजस्वको लिनलाई, त्यो हुँदाखेरिमा अरू सरहरूले पढाउनुहुन्छ। कति दिनको कोर्स हुन्छ भन्नुभयो। कोर्स हामीले लगभग लगभग 40 दिनमा फिनिस गर्छौँ यसलाई। क्लास यही टाइममा हुन्छ हाम्रो म्याक्सिमम्। प्राइस पनि लर्न गर्न पर्छ कि भन्नुभयो, के भन्नुभएको अतिश यादव? मैले बोर्डमा चाहिँ पढाउँदिनँ सर। क्लास प्राइस कति हो भन्नुभयो, त्यो चाहिँ उतैपट्टि चैतन्यमै सोध्नुपर्छ, सरले त्यहाँ भन्नुहुन्छ कति हो, फी कति हो भन्न खोज्नुभएको। फी कति हो भन्दाखेरिमा त्यहाँ सरले नै भन्नुहुन्छ है त, मलाई थाहा हुँदैन फीहरू। रेकर्डेड भिडियोहरू पनि दिनुहुन्छ। बोर्डको व्यवस्था गर्न मिल्ने भएदेखि बोर्डमा बेस्ट हुन्थ्यो भन्नुभयो। अब बोर्डको व्यवस्था चाहिँ मबाट अहिले हुँदैन तत्कालै है। त्यस्तो भएछ, सम्भावना भएछ यदि भनेदेखि मैले होइन, त्यस्तो भएछ यदि भनेदेखि मैले तपाईँहरूलाई बोर्डबाटै सहजीकरण गर्छु, तर अहिलेलाई चाहिँ स्लाइडबाटै भनेर बुझ्नु होला। फेरि अब एडमिसन गर्ने बेला बोर्डबाट भन्ने अनि पढाउन चाहिँ स्लाइडबाट पढाउने भन्ने हुन्छ। त्यो भएर के सम्झिने भन्दाखेरि स्लाइडबाटै हुन्छ पढाइ भन्ने गरेको इच्छुक साथीहरूले होइन, इच्छुक साथीहरूले पढ्न सक्ने हुनुभयो।
राजस्व र लेखाको एकैचोटि भयो, कसरी म्यानेज गर्ने होला भन्नु। सर क्लास कति बजेदेखि कति बजेसम्म हुन्छ भन्नुभयो। क्लास चाहिँ हाम्रो 6:30देखि 7:30सम्म, सुरुमा एक एक घन्टा हुन्छ, अनि 1 घन्टा 15 मिनट, 20 मिनट, आधी घन्टा, 1.5 घन्टा, हामी 1.5 घन्टासम्म चाहिँ क्लासमा पुग्छौँ। किनभने अनलाइनमा धेरै ऊ हुन्छ कि स्पिड पनि जानु हुँदैन सुरु सुरुमा, किनभने पछि फेरि जोइन हुने साथीहरूले के भन्नुहुन्छ, सर क्लास दोहोऱ्याउँ भन्नुहुन्छ। अनि त्यो भइसकेपछि होइन, एकैचोटि जोइन हुँदाखेरिमा चाहिँ अलिक स्पिड लगे पनि हुन्थ्यो, नत्र चाहिँ ठिक्क ठिकै पढ्दै जान्छौँ हामी। रेकर्डेड भिडियो दिनुहुन्छ त्यहाँ सरले। ल अरू के छ भन्नुहोस् त, अरू केही छ? मैले यो सिलेबस तपाईँहरूलाई देखाएँ, सिलेबस एकचोटि पढ्नुपर्ने रहेछ भन्ने कुराहरू बुझिहाल्नुभयो। तयारी कसरी गर्ने भन्ने विषयमा यो लेखाको चाहिँ के हुन्छ भन्दाखेरि टर्मिनोलोजीहरू नोट त पाइन्छ, नोट सबै पाइन्छ, नोट पाइन्छ है त। सर परिच्छेद पनि लर्न गर्नुपर्छ भन्नुभएको रहेछ। परिच्छेदहरू भनेको परिच्छेद पर्दैन, धारा धारा लर्न गर्ने हो, नोटहरू पाइन्छ। ल पढौँ सर भन्नुभयो। राजस्व हजुरले पढाए राम्रो हुन्थ्यो भन्नुभयो। मेरो समय नमिलेर। खरिदारको रिजल्ट अब चुनावपछि मात्रै हुने भयो। हो, सो हजुरले लेख्नु भएको लेखाको बुक छ कि बजारमा भन्नुभयो। छैन, अब निस्किन्छ पछि। मधेससँग कति मिल्छ? मधेससँग सबै मिल्छ, मधेससँग सबै मिल्छ। मधेसको यता लेखा पढेर मधेसको मजाले दिनलाई मिल्छ है, मधेसको मजाले दिनलाई मिल्छ, मधेससँग सबै मिल्छ, बागमतीसँग पनि धेरै मिल्छ है। म्याक्सिमम् मधेससँग त लगभग 100% नै मिल्छ मधेससँग। ल अब म जान्छु। यति देखाइसकेपछि मैले के देखाएँ तपाईँहरूलाई, आज मैले सिलेबसको कुराकानी गरेँ है। अरू भन्नु, एनइएसँग अलिअलि मिल्छ, धेरै मिल्दैन। अफिसरसँग पनि अलिअलि मिल्छ, खरिदारसँग पनि। म्याक्सिमम् मिल्ने भनेको सङ्घको नासु र हजुरको मधेसको नासु, मधेसको अहिलेको लेखापाल, लेखा परीक्षण यो खोलेको मैले नै पढाउने हो। ल पाउनु। अब म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरिमा यति देखाइसकेपछि अब अर्को टपिकमा म तपाईँहरूलाई लान्छु। यति अहिले कुरा मैले भने, त्यस पछाडि तपाईँहरूलाई के कस्तो प्रश्नको ट्रेन्ड कस्तो छ भन्ने कुराहरू अलिकति देखाउँछु ल, कस्तो प्रश्नहरू आउँदैछन् भन्ने कुरा। जहिले पनि पढ्दाखेरिमा हामीले इक्जाम ओरिएन्टेड भएरै के गर्नुपर्छ, पढ्नुपर्छ होइन। ल ल यतापट्टि हेर्नुहोस् त। अब यो 77 सालमा प्रश्न सोध्यो, सङ्घीय बजेट निर्माण प्रक्रिया। हेर्नु है प्रश्न कस्तो कस्तो आउने रहेछ। दोहोरो लेखा प्रणालीको मुख्य विशेषता के हो? नेपालको सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित छ कि छैन, तर्क उल्लेख गर्नुहोस् भनेर यसरी के रहेछ त भन्दाखेरिमा प्रश्नहरू आउँदो रहेछ। यो प्रश्नहरूबाट के देखिन्छ भन्दाखेरिमा हामीलाई कस्तो ट्रेन्डले सोधिरहेको छ प्रश्न भन्ने कुराहरू यसमा उल्लेख हुन्छ होइन। जस्तो हेर्नु त, यहाँ बजेटको प्रश्न एउटा मात्रै टपिकलाई हेर्दैछौँ हामी। बजेटको प्रश्न के गर्यो, रेगुलर प्रश्न सोधिरहेको छ बजेटबाट होइन। हामीले बजेटको सबै के गर्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ भन्ने कुराहरू बुझ्यौँ। दोस्रोमा हामी जान्छौँ है। दोस्रोमा यहाँ बजेट चक्र भन्यो कि भन्ने, यसमा पनि के गर्यो, बजेट चक्र भन्नाले के बुझिन्छ, नेपालको बजेट प्रणालीका मुख्य चरणहरू उल्लेख गर्नुहोस् भन्यो यहाँ पनि। भनेपछि बजेटबाट प्रश्न आउने रहेछ भन्ने कुराहरू हामीले के गर्यौँ यसमा बुझ्यौँ। अर्कोमा जाउँ है, यसमा बजेट तर्जुमा र कार्यान्वयनमा एलएमबिआइएसको सबल र दुर्बल पक्ष भन्यो। यो बजेटसँग रिलेटेड भए पनि मुख्य गरी एलएमबिआइएसको प्रश्न सोधेको हो यो होइन, बजेटसँग रिलेटेड मात्रै हो, एलएमबिआइएसको प्रश्न सोधेको छ यसमा। त्यस पछाडि अर्को प्रश्न जाउँ, हेर्नुहोस् है कसरी प्रश्न सोधेको रहेछ भन्ने कुराहरू। यहाँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली अनुसार बजेट तयार गर्ने प्रक्रिया उल्लेख गर्नुहोस् भन्यो। यहाँ त बजेटै तयार गर्ने प्रक्रिया भनेको बजेट को चाहिँ निर्माण कसरी हुन्छ भनेर प्रश्न सोधेको होइन, तर्जुमा प्रक्रिया उल्लेख गर्नुपर्ने हो यो है, यो प्रश्न सोध्यो। त्यस पछाडि हेरौँ है, एउटा टपिकलाई मात्रै हामी समात्दैछौँ, धेरैलाई पढेकै छैनौँ हामीले। बजेट तर्जुमा भन्नाले के बुझिन्छ, बजेट तर्जुमाका के सोध्यो 81 सालमा, चरण तथा प्रक्रियाहरू उल्लेख गर्नुहोस् भन्यो। हेर्नुहोस् है, एउटा यो। अर्को के सोध्यो भन्नुहुन्छ भनेदेखिमा अर्को लास्ट यति नै हो। अर्को रहेछ अन्तिममा बजेट तर्जुमा प्रक्रियामा देखा परेका चुनौतीहरू उल्लेख गर्नुहोस् भन्यो। सकेपछि के बुझिन्छ भन्नुहुन्छ भनेदेखि एउटा टपिक, कुनै एउटा बजेटको टपिक भयो, लेखा परीक्षणको टपिक भयो, हामीले पढ्दाखेरिमा यसको डिटेल इन्फर्मेसन के गर्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ। क्वेसन बजेटबाट रेगुलर आउने रहेछ। यो पास्ट क्वेसनहरूले के देखाउँछ भन्दाखेरिमा क्वेसनको ट्रेन्डहरू देखाउँछ। ट्रेन्डले अब बजेटलाई हामीले के गर्नु पर्यो, पढ्नै पर्यो। अरू क्षेत्र अब एउटा लेखा परीक्षण हेरौँ है, तपाईँहरूलाई फेरि म अर्को देखाउँछु होइन। लेखा परीक्षण भनेर हेरौँ। जस्तै लेखा परीक्षण भन्नाले के बुझिन्छ, यहाँ हेर्नु है। लेखा परीक्षण भन्नाले के बुझिन्छ, आन्तरिक र अन्तिम लेखा परीक्षणको भिन्नता भन्यो। हेर्नु है, एउटा लेखा परीक्षणबाट महत्त्वपूर्ण प्रश्न। अब अर्कोमा जाउँ हामी फेरि, लेखा परीक्षणमा के सोधिरहेछ भन्दाखेरिमा आन्तरिक नियन्त्रण, बेरुजु, जोखिममा आधारित लेखा परीक्षण, लेखा परीक्षण वार्षिक प्रतिवेदन। यो लेखा परीक्षणबाटै प्रश्न आएको हो। के भन्नु, लेखा परीक्षण ऐन 2075 अनुसार महालेखा परीक्षकले वार्षिक प्रतिवेदनमा समावेश गर्नुपर्ने विषयहरू थोरै छन्। विषयहरू के गर्यो, फ्याट्टै सोध्यो। अनि महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार नै सोध्यो। हेर्नुहोस् त यहाँनिर। अर्कोमा जाउँ। अर्कोमा आन्तरिक र अन्तिम लेखा परीक्षण, बाह्य लेखा परीक्षण बिचमा फरक छुट्याउनुहोस् भनौँ। यो त अघि तल पनि सोधिसकेको छ। यहाँ हेर्नु त है, प्रश्न यहाँ पनि के गरिसकेको छ, सोधिसकेको छ। ए आन्तरिक र अन्तिम लेखा परीक्षण बिचमा भिन्नता छुट्याउनुहोस् भनौँ। त्यही क्वेसन के रहेछ, यहाँ माथि पनि आयो। अर्को प्रश्न जाउँ, हेर्नुहोस् है, यहाँ सोध्यो लेखा परीक्षण मानमा रहेका प्रमुख व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्यो। यो हाम्रो स्ट्यान्डर्ड, अडिट स्ट्यान्डर्डहरू के के छन् भन्ने विषय लेखा परीक्षण मान सोध्यो। अर्को चाहिँ कार्यमूलक लेखा परीक्षणको अवधारणा उल्लेख गर्नुहोस् भन्यो। अर्कोमा जाउँ फेरि, हेर्नुहोस् है, लेखा परीक्षण जोखिममा आधारित लेखा परीक्षण सोध्यो, तल पनि सोधिरहेको थियो। जोखिममा आधारित लेखा परीक्षण भन्नाले के बुझिन्छ, यहाँ तल पनि के थियो त भन्दा अघि सोधिरहेको थियो। हेर्नुहोस् है, कार्यमूलक लेखा परीक्षण र वित्तीय लेखा परीक्षणको फरक। लेखा परीक्षणबाट रेगुलर प्रश्न, त्यो पनि कस्तो त भन्दा दोहोरिँदै गरेको प्रश्न सोधिरहेको छ है। कार्यमूलक लेखा परीक्षणको समीक्षात्मक टिप्पणी। हामीले जुन जुन के छ त भन्दा महत्त्वपूर्ण छ त्यसलाई के गर्छौँ, हेर्छौँ। ल यति देखिँदाखेरि 77 सालमा यो सोधेको रहेछ। यसबाट हामीले के भन्न खोजेको भनेदेखिमा, यसबाट के भन्न खोजेको भने क्वेसनको ट्रेन्डलाई पनि एनालाइसिस गर्नुपर्ने रहेछ। पास्ट क्वेसन के छ, भिभिआई छ। पास्ट क्वेसनहरू के छन्, भिभिआई छन्। हामीले के गर्ने हो, पुराना प्रश्नलाई पनि के गर्ने हो, तयारी गर्ने हो। पुराना प्रश्नको हामीले के गर्छौँ, उत्तर पनि खोज्ने प्रयासहरू गर्छौँ है। पुराना प्रश्नको उत्तरहरू पनि खोज्ने प्रयासहरू हामीले गर्छौँ। ल यी प्रश्नहरूको तपाईँहरूले देख्दै गर्दाखेरिमा के भयो भन्नुहुन्छ भने अब प्रश्न पनि ओल्ड क्वेसन पनि हेर्नुपर्ने छ। अहिलेसम्म हामीले के गर्यौँ, दुईटा विषयवस्तु पढ्यौँ। एउटा पाठ्यक्रम सिलेबस हेर्नुपर्ने रहेछ, सिलेबस पढ्नुपर्ने रहेछ, सिलेबसलाई सरसरी हेर्नुपर्ने रहेछ। अर्को चाहिँ के पढ्नुपर्ने रहेछ भन्दाखेरिमा पुराना प्रश्नको उत्तर पनि पढ्नुपर्ने रहेछ। ल अब के छ तपाईँहरूको प्रश्न भन्नुहोस् त फेरि, अनि फेरि जाउँला। ल ओके, अब आन्सर कसरी लेखिन्छ भन्ने कुरा अब हेरौँ है। अब पाठ्यक्रम पनि हेरिसक्यौँ हामीले, आन्सर कसरी लेखिन्छ भन्ने कुरा एउटा दुईटा मैले सेटको यसो क्वेसनहरू देखाउँछु ल। तपाईँहरूलाई एकचोटि बागमती प्रदेशमा सुन्नुहोस् है, यो एउटा सेट देखाएँ मैले।
बजेटमा केही कन्फ्युजन होइन, के भएर कन्फ्युजन हुन्छ र बजेटमा? ल यता हेर्नुहोस् ल, यो एउटा सेट कुनै बेला इक्जाम भएको सेट। दोहोरो लेखा प्रणालीको परिचय दिँदै नगदमा आधारित लेखा प्रणाली र पूर्वभावी लेखा प्रणाली कसरी भिन्न छ? नगदमा आधारित लेखा प्रणाली भन्दा हैन, नगदमा आधारित लेखा प्रणाली पूर्वभावी लेखा प्रणाली भन्दा कसरी भिन्न छ उल्लेख गर्नुहोस् भन्यो। हेर्नुहोस् है, यस्तो प्रश्नको हामीले के गर्छौँ? उत्तर गर्छौँ। कसरी भन्दाखेरिमा यसरी लेख्छौँ। प्रश्न सार्नु परेन। दोहोरो लेखा प्रणाली भन्छौँ। एउटै आर्थिक कारोबारको डेबिट र क्रेडिट गरी दुई पक्षमा समान तर विपरीत रहने प्रक्रिया हैन प्रभाव रहने गरी राखिने लेखा प्रणालीलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। 1494मा इटालीका लुका पेसियोलीले समाधि अर्थमेटिका नामक पुस्तकमा दोहोरो लेखा प्रणालीको सर्वप्रथम उल्लेख गर्नुभएको। नेपालमा पनि के छ त भन्दा दोहोरो लेखा प्रणालीलाई आत्मसात गरिएको छ। यसलाई आधुनिक र वैज्ञानिक लेखा प्रणाली मानिन्छ एक नम्बरका लागि। अनि नगदमा आधारित र प्रोद्भावी लेखा प्रणाली बिचको फरक भन्छौँ। फरक देखाउँदाखेरिमा कसरी देखायौँ? नगदमा आधारित लेखा प्रणाली, प्रोद्भावी लेखा प्रणाली भन्यौँ, यी दुईटा बिचको फरकको कुराकानी गऱ्यौँ। अनि केमा गयौँ? निष्कर्षमा आधारित निष्कर्षमा गयौँ। यसलाई हामीले भन्छौँ आन्सरको फ्रेमिङ है। यसरी के गर्छौँ भन्दाखेरिमा आन्सरको फ्रेमिङ गर्छौँ। एउटा प्रश्नको मैले तपाईँहरूलाई उत्तर देखाएँ। अहिले के कसो लेखियो भन्नेतिर नजाने, कस्तो चाहिँ ढाँचा हुँदो रहेछ उत्तरको ढाँचा मात्रै के गर्ने, महसुस गर्ने। ल यसरी लेखिँदो रहेछ भन्ने मात्रै महसुस गर्नु पर्यो, अरू केही महसुस गर्नु परेन है। ओपनिङ गरिँदो रहेछ, टपिक दिने, लेख्ने, लेखिसकेपछि के गरिँदो रहेछ, भिन्नता गरिँदो रहेछ। अब अर्को प्रश्नमा जाउँ, त्यस्तै हेर्दै जाउँ हामी। एकल खाता कोषको परिचय दिँदै यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। 2 + 3 नम्बरमा प्रश्न आयो, हेरौँ है। एकल खाता कोष, एकल खाता कोष 2 नम्बरका लागि यो अलिकति धेरै भयो लेखाइ, तर के गर्छौँ हामीले यहाँ त यो इन्फर्मेसनका लागि हो, इक्जाममा चाहिँ अलिक कम्ती लेख्छौँ। एकल खाता कोष भन्यौँ, माथि के गर्यौँ, एक लाइन परिचय गर्यौँ। त्यस पछाडि 2065 साल 10 महिना 15 गतेदेखि एकल खाता कोष लागू भएको, 66 मङ्सिर 1 गतेदेखि भक्तपुरमा नमुना परीक्षण गरेको, हाल के गरेको छ, 77वटै जिल्लाहरूमा छ, काठमाडौँमा 4वटा गरेर कतिवटा छ, 81वटा छ भन्यौँ। एकल खाता कोष प्रणालीका के छन् त भन्दा उद्देश्यहरू छन् भन्यौँ। अनि सर र उद्देश्यहरू कतिवटा लेखिदियौँ, 7-8वटा 10वटा जति लेखिदियौँ। अनि निष्कर्षमा गयौँ। यत्रो लेख्न नसके पनि यसको आदि भए पनि उत्तरको फ्रेम मात्रै, अहिले ढाँचा मात्रै बुझ्नु होला, आदि भए पनि के रहेछ त भन्दा उत्तर रहेछ भन्ने कुराहरू बुझ्नु होला है। यत्रो लेख्न नसके पनि यहाँ त इन्फर्मेसनको लागि राखेको। अर्को प्रश्न जाउँ, म देखाउँदैछु तपाईँहरूलाई प्रश्न। अर्को प्रश्न जाउँ, बजेट चक्र भन्नाले के बुझिन्छ? बजेट प्रक्रियामा हैन, बजेट कार्यान्वयनमा भनौँ न, प्रक्रियामा भन्दा पनि बजेट कार्यान्वयनमा देखिएका समस्याहरू हैन, यसमा कार्यान्वयनमा देखिएका समस्याहरू प्रस्तुत गर्नुहोस् भन्यो 3 नम्बरको प्रश्नमा। हेरौँ है, अब 3 नम्बरको प्रश्नलाई हेरौँ। बजेट प्रक्रिया होइन, बजेट कार्यान्वयनमा भनौँ ल यसलाई। बजेट चक्र भन्यौँ हामीले होइन, 2 नम्बरको प्रश्न छ बजेट चक्र भन्यौँ। बजेट चक्र भनेको बजेटको तर्जुमादेखि तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कनका सबै क्रियाकलापको समष्टि बजेट चक्र हो। बजेट चक्रलाई अनुमान, स्वीकृति, निकासा होइन, लेखाङ्कन, लेखा परीक्षण, समीक्षा भनेर यसरी देखाइँदो रहेछ भन्यौँ। 2 नम्बरको यति कुरा गरे पुगिहाल्यो। त्यस पछाडि बजेट कार्यान्वयनमा देखिएका समस्या, प्रक्रियामा होइन, बजेट कार्यान्वयनमा देखिएका समस्याहरू, कार्यान्वयनमा देखिएका समस्याहरू भन्छौँ हामीले। यहाँनिर थोरै के गरिदिन्छौँ भन्दाखेरिमा कार्यान्वयनमा देखिएका समस्याहरू भन्छौँ। सरसरी के लेख्छौँ, दुई चारवटा पोइन्टहरू के गर्छौँ हामीले उल्लेख गरिदिन्छौँ। त्यस पछाडि के गर्छौँ, निष्कर्ष लेख्छौँ। हेर्नुहोस् है, त्यस पछाडि के लेख्छौँ, निष्कर्ष लेख्छौँ। जस्तै यसलाई मलेपको 21% भन्नु परेन, असारमा मात्रै हाम्रो चाहिँ 18% के भएको होइन, करिब अहिले 18% भइरहेछ, 18% बजेट खर्च भएको भनेर भन्छौँ हामीले। कार्यान्वयनका समस्याहरू के गर्छौँ, लेख्छौँ होइन। कार्यान्वयनका समस्याहरू 3 नम्बरका लागि 7-8वटा कार्यान्वयनका समस्याहरू लेख्ने हो। यहाँ दुई चारवटा हामीले के लेखिरहेछौँ, बढी नै लेखिरहेछौँ। किन सबै पढे जति सबै लेख्न सकिँदैन, पढे मध्येबाट अलिकति अलिकति के गर्ने हो, घटाउँदै घटाउँदै हामीले लेख्ने हो। यसरी हामीले लेख्छौँ। बजेट कार्यान्वयनमा देखिएका समस्याहरू भन्छौँ, त्यस पछाडि उल्लेख गर्छौँ है। यसरी हामीले उल्लेख गर्छौँ अनि निष्कर्ष के गर्छौँ अन्तिममा दिन्छौँ। यसरी के गरिँदो रहेछ, प्रश्नको उत्तर गरिँदो रहेछ। अहिले कन्टेन्ट जान्नु परेन, मात्रै फ्रेमिङ मात्रै मैले सिकाएको। टपिक दिँदो रहेछ, ओपनिङ गरिँदो रहेछ, बुँदा बुँदा लेखिँदो रहेछ, क्लोजिङ गरिँदो रहेछ। टपिक दिँदो रहेछ, ओपनिङ लेखिँदो रहेछ, बुँदा बुँदा लेखिँदो रहेछ, अनि के गरिँदो रहेछ, क्लोजिङ गरिँदो रहेछ। यसलाई हामीले यसरी प्र्याक्टिस गर्ने रहेछौँ। ठिक छ, हामीले तिनवटा चिज पढ्यौँ, एउटा पाठ्यक्रम पढ्यौँ, एउटा पुराना क्वेसन पढ्यौँ, अर्को नमुना प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुराहरू के गर्यौँ, छलफल गर्यौँ। आज हामीले कोर्सलाई अगाडि बढाउँदैनौँ, भोलिबाट के गर्छौँ हामी कोर्समा छिर्छौँ। आज के गरेको, ओरिएन्टेसन गरेको तपाईँहरूलाई के के पढ्ने भन्ने विषयहरू। ल केही छ तपाईँहरूको त्यहाँ लेख्नुहोस् त च्याटमा केही छ भने। हामीले एक्जाम लेख्दासम्ममा त बजेट म्याक्सिमम खर्च हुन्छ भन्नुभयो हो। हामीले एक्जाम लेख्ने समयमा बजेट धेरै खर्च हुन्छ, त्यो त असारको मात्रै खर्च भन्न खोजेको। एउटा टपिक पढौँ न सर आज भन्नुभयो, आज टपिक हामीले हेर्दैनौँ, भोलिबाट के गर्छौँ डाइरेक्ट टपिकमा जान्छौँ हामी। टपिक रेडी छ सबै, कोर्स चाँडै सकाएर दैनिक एउटा एउटा सेट फर्मेट बेसमा प्र्याक्टिस गराइदिनु पर्यो सर भन्नुभयो। अब सबै सेट प्र्याक्टिस गर्नु त सम्भव हुँदैन, किन भन्दा सेट 17वटा हुन्छन् प्रश्न, दिनको एउटा दुईवटा एउटा दुईवटा प्रश्नहरू र शनिबारको चाहिँ फिडब्याक गर्न सकिन्छ। सर लेखा र लेखा परीक्षण मध्ये कुन राम्रो हो भन्नुभयो। राम्रो के का लागि भन्ने हुन्छ, सर्भिस राम्रो भन्ने अब त्यो आफैमा राम्रै हुन् दुइटै, तर तपाईँ हामी जस्तो पढ्ने उद्देश्य राख्ने साथीहरूका लागि लेखा परीक्षण ठिक छ, काम सिक्ने साथीहरूका लागि। सम्भावित प्रश्नहरू पनि गर्नुपर्छ भन्नुभयो, पर्छ। बागमतीको रिटर्न कहिलेसम्ममा आउँछ होला भन्नुभयो, कहिले आउँछ सर? डिफ्रेन्ट बिट्विन लेखा बेस, लेखा र लेख्दा बेस्ट होला नि भन्नुभयो, के भन्नुभयो? यो नोट पनि पाउनुहुन्छ तपाईँहरूले नोटहरू पनि पाउनुहुन्छ है त। ल अहिले अब सुन्नुहोस् है, अहिलेलाई अब तपाईँहरूलाई यति प्रश्न देखाइसकेपछि यो सेट 2 भयो होइन। यस्तै यस्तै हामी सेटहरू पनि के गर्छौँ बेला बेलामा प्र्याक्टिसहरू गर्छौँ है त। स्लाइडबाट भए पनि हामी अब पढ्ने कोसिस गर्छौँ होइन, सकेसम्म चाहिँ हामी बुझ्ने गरीको तयारी गर्छौँ। अब तपाईँहरूलाई यति देखाइसकेपछि मैले केही चाहिँ छुस्स कुराकानी गर्छु आज होइन, थोरै कुराकानी गर्छु, धेरै चाहिँ गर्दिनँ, थोरै कुराकानी गर्छु। त्यस पछाडि हामीले ल अब यता हेर्नुहोस् त, यहाँ हाम्रो आर्थिक प्रशासन व्यवस्थापन सम्बन्धी छ। बजेट अनुमान स्वीकृति र निकासा भन्ने छ। बजेट अनुमान भनेको चाहिँ बजेट तर्जुमा कसरी गर्ने, राजस्व र व्ययको अनुमान गर्ने भन्ने विषय हो। हाम्रो संविधानको धारामा हेर्नुभयो भने सङ्घको बजेट अनुमान छ कतिमा, 119मा छ। हेर्नुहोस् है, 119मा सङ्घको बजेट अनुमान छ। प्रदेशको कतिमा छ, 207मा बजेट अनुमान छ। स्थानीय तहको बजेट अनुमान कतिमा छ, धारा 230मा छ। 230 बमोजिम के हुन्छ, बजेट अनुमान हुन्छ। यो बजेट अनुमान गर्ने भन्ने कुरा हो। अनुमान स्वीकृति कसरी हुन्छ, स्वीकृति यहाँ हेर्नु त, स्वीकृतिको पनि यसरी हामीले पढ्छौँ। स्वीकृति बजेटको प्रस्तुति हुन्छ, सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ, दुवै सदनबाट पारित हुन्छ, राष्ट्रपतिबाट प्रमाणीकरण हुन्छ होइन। त्यस पछाडि हाम्रो होइन यो राष्ट्रपति हुनुपर्थ्यो। त्यस पछाडि हाम्रो के हुन्छ भन्दाखेरिमा यो खर्च गर्ने कानुनी आधारहरू के हुन्छ त भन्दाखेरिमा प्रदान हुन्छ। यसरी नै के हुन्छ, स्वीकृतिहरू हुन्छ। राष्ट्रपतिले भनौँ ल, राष्ट्रपतिले यसरी गरिन्छ। यो अहिले पढेको होइन है, हामीले देखाएको मात्रै, मैले कसरी कसरी पढिँदो रहेछ भन्ने कुराहरू यसरी पढिन्छ। जस्तै संविधानमा के रहेछ, 119मा रहेछ, प्रदेशको कतिमा रहेछ, 207मा रहेछ, स्थानीय तहको 230मा रहेछ। सोही बमोजिम होइन? स्थानीय तहको भनेको स्थानीय तह भनेको गाउँसभा र नगरसभाको मात्रै हो। सोही बमोजिम के हुने रहेछ? राजस्व र व्ययको अनुमान तयार हुँदो रहेछ। स्वीकृति भन्यो भने बजेट प्रस्तुत हुँदो रहेछ, सैद्धान्तिक छलफल हुँदो रहेछ, दफावार छलफल हुँदो रहेछ, दुवै सदनबाट पारित हुँदो रहेछ, राष्ट्रपतिले प्रमाणीकरण गर्ने र कानुनी आधारहरू दिने काम गरिँदो रहेछ। यसरी हुन्छ। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा निकासा कस्तो छ, यहाँ निकासा पनि सोधिरहेछ हामीलाई होइन, बजेट स्वीकृति निकासा, यो निकासा सम्बन्धी पनि हामीले पढ्छौँ। यसरी निकासा कहाँबाट हुन्छ भन्ने कुराहरू पढ्छौँ। नियमावलीमा पनि के छ, निकासा सम्बन्धी व्यवस्थाहरू छ, त्यसैलाई हामीले के गर्छौँ त भन्दाखेरिमा सरसरी पढ्छौँ। अनि दोस्रो टपिक त्यस पछाडि यहाँनिर एउटा तपाईँहरूलाई यो निकासा भन्छौँ हामीले, कसरी हुन्छ यो निकासाको यसो यो पिक्चरहरू मैले बुझाउँछु। एउटा सिम्पल मात्रै भनेको मैले प्रदेश र स्थानीय तहको निकासा कसरी हुन्छ, यो निकासा गर्ने चित्र भयो, चित्र बुझ्छौँ। त्यस पछाडि थप जानकारी भनेको अब बजेटको यो चाहिँ एडिसनल बजेटको थप जानकारी, बजेटको अवधारणा कसरी आयो, यसको उद्देश्य महत्त्व के हो, बजेटका प्रकारहरू के के हुन्, मध्यमकालीन खर्च संरचना भन्नाले के बुझिन्छ, एमटिएफको उद्देश्य के हो, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वमा एमटिएफ सम्बन्धी के छ व्यवस्था होइन, एमटिएफमा समस्या, अनि बजेट तर्जुमा सम्बन्धी, बजेट प्रक्रिया सम्बन्धी तर्जुमाको कति कति पोइन्ट, कार्यान्वयनको कति कति पोइन्ट, अनुगमन मूल्याङ्कनको कति पोइन्ट भनेर यसरी हामी पढ्छौँ। यो चाहिँ एडिसनल इन्फर्मेसन हो, त्यो माथिको चाहिँ सम्बन्धित टपिकको इन्फर्मेसन हो। यो चाहिँ के हो त भन्दा थप पढ्नुपर्ने। थप किन पढ्नुपर्ने भन्दा क्वेसन घुमाएर आउँदाखेरिमा यस्तो हामीले के गर्नुपर्छ, पढ्नुपर्छ है। यो सबै भयो लगभग लगभग यो किताबकै बेसबाट मैले रेडी गरिरहेको छु। 520 पेज यहाँ तल तपाईँहरूले पनि देख्नुभयो होला, यहाँ तल पनि देख्नुहुन्छ, जम्मा 520 पेजको छ, यो 520 पेजको छ होइन। यसमा अलिकति अब थप्दाखेरिमा लगभग बुककै स्लाइडमा के हुन्छ, यसरी निर्माण हुन्छ यो है। यो लेभलबाट मेहनत गरिरहेछु मैले, यो हप्ताभित्रैमा किताबको लागि पनि तयारी गर्दैछु। तपाईँहरू त्यहाँ पढ्ने साथीहरूलाई सहजै हुन्छ पढ्नको लागि, किनभने मैसँग पढ्नुभएको हुन्छ, त्यही बुक पढिसकेपछि झन् दोहोऱ्याउनको लागि के हुन्छ, एकदम इजी हुन्छ। यसरी हामीले पढ्छौँ। जोखिममा आधारित लेखा परीक्षण भनौँ, यसरी ट्याक्क बनाएर यो सोधी पनि रहेछ अगाडि होइन। सरकारी लेखा परीक्षण मानदण्ड, लेखा तथा लेखा परीक्षण, आर्थिक कार्यप्रणाली के हो होइन, नेपालको संविधानमा आर्थिक कार्यप्रणाली भन्छौँ हामीले यसरी। आर्थिक कार्यप्रणालीको महत्त्व, आर्थिक कार्यप्रणाली सम्बन्धी के छ व्यवस्था, सङ्घीय यो छ, प्रादेशिक यो छ, स्थानीय तह यो छ, यो छ भन्ने बित्तिकै के हुन्छ, बुझिहालिन्छ है। ल पिडिएफ एभ्रिडे पाइन्छ सर, पुरै क्लास हजुरले नै लिने भएदेखि म पढ्थेँ भन्नुभयो। सम्भव भएसम्म मैले नै पुरै क्लास के गर्छु, सहजीकरण गर्छु। अब कहिलेकाहीँ चाहिँ भ्याइएन भने अरू सरहरू पनि आउनुहुन्छ है, त्यस्तो हुन्छ। अनि यसरी हामीले सङ्घीय आर्थिक कार्यप्रणाली के छ भन्ने यसरी पढ्छौँ। यो लेभलबाट हामीले तयारी गर्ने हो। यहाँ अघि 18% भने नि मैले, वर्षान्तरको खर्च आर्थिक वर्षमा उच्च भएको छ भन्ने कुरा, यो 18% अघिको त्यहाँको कुराकानी गर्ने। यसरी सूत्रबद्ध गरेर पनि हामीले पढ्छौँ कुनै कुनै विषयलाई, आर्थिक कार्यप्रणालीको महत्त्वहरू भन्ने हो भने होइन, यसरी पढ्छौँ। अन्य विषय पनि त्यही अनुसार एसोसाईका उद्देश्यहरू, इन्टोसाई, एसोसाई होइन, यसरी नोटहरू तपाईँहरूले पाउनुहुन्छ है त। यो लेखा परीक्षण सम्बन्धी हेर्नु न, यो लेभलबाट तयारी गरेपछि सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण, संविधानको व्यवस्था, कानुनी व्यवस्था, लेखा परीक्षण, अन्य आर्थिक कार्यविधिमा व्यवस्था, नियमावलीमा व्यवस्था, संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था, यसरी पढिसकेपछि होइन। सेकेन्ड पेपरको पनि छ बुक, धनगढीमा चाहिँ पुग्छ पुग्दैन, त्यो बुक पनि अलिक थोरै छापेको थियो, बुक सकियो, फेरि प्रिन्टमा दिनु पर्ला है त। त्यहाँ सेकेन्ड पेपरको बुक धनगढीमा आउँछ होला, त्यहाँ मगाउनु न कतैबाट। ल यसरी हामीले पढ्छौँ। यो तपाईँहरूलाई के देखाएको मैले भन्नुहुन्छ भने यो चाहिँ नोट पनि देखाएको होइन, पढ्ने तरिका पनि देखाएको। नोट यसरी बनाउनु भयो भने के हुन्छ, पढ्नलाई एकदम सजिलो हुन्छ। बेरुजु फर्सोट समिति भन्छौँ, यस समितिको के छ त भन्दाखेरिमा हाम्रो काम कर्तव्य र अधिकारहरू पनि छ। यसरी हामीले तयारी गर्छौँ। तयारीलाई यो बेलाबाट लेखा परीक्षणको एसएस पठाइदिनु न सर, कस्तो पढ्न मन लाग्यो भन्नुभयो। लेखा परीक्षणको स्क्रिनसट भन्न खोज्नुभएको होला, यो त पढ्न मन लाग्यो भन्नुभएको होला, यो पाइहालिन्छ नि, यो त तपाईँहरूकै लागि त हो, पाउनुहुन्छ नि है।
ल, अब आजलाई हामी यति कुराकानी गर्छौँ है। भोलिबाट के गर्छौँ, क्लास कन्टिन्यू गर्छौँ। इच्छुक साथीहरू जोइन गर्नुहोला, आउनुहोला होइन। पढ्ने साथीहरूका लागि मैले म्याक्सिमम् टपिकहरू सहजीकरण गर्छु। सबै साथीहरूलाई नमस्ते। सरले त्यहाँ फीको बारेमा अब भन्नु पनि सुरु गर्नुहुन्छ। 2-4 दिन हाम्रो फ्री हुन्छ, आउँदै गर्ने। खरिदारको पनि थर्ड पेपर लेखा रासोको छुट्टा छुट्टै हुन्छ र हुन्न होला, त्यसको त एउटै जस्तो लाग्छ मलाई है त। सबै साथीहरूलाई नमस्ते है त। भोलि फेरि हामी कन्टिन्यू गर्छौँ।